यसपालि आउँदाखेरि अत्यन्त नितान्त पारिवारिक दुःखको कार्यक्रममा सहभागी हुन आयो।
रेशम, यसलाई त मोबाइल लिएर राख्दैन, मोबाइल लिएर राखेर ल छिटो।
त्यसैले मैले यसरी भेटघाट हुने सम्भावना कमै देखाएको थिएँ, काठमाडौँ खाना र त्यसको निम्ति सबभन्दा अगाडि प्रेस युनियनका अत्यन्त गम्भीरतापूर्वक उठेको छ। मलाई यो अधिवेशन 1 महिना, 2 महिना, 3 महिना, 6 महिना सार्ने या नसर्नेसँग भन्दा पनि म अत्यन्त चिन्तित कुन विषयमा छु भने तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। नेपालको संविधानको भाग 29 धारा 269 4 को खले चाहिँ के भन्छ भनेदेखि प्रत्येक राजनीतिक दलले 5 वर्षभित्र केन्द्रीय र प्रदेश पदाधिकारीहरू निर्वाचित गरिसक्नुपर्नेछ, अन्यथा त्यस्तो नसकेको स्थितिमा नेपालको संविधानले दिएको विशेष अवस्था 6 महिनाभित्र गरिसक्नुपर्नेछ भन्ने छ। हाम्रो 4 वर्षभित्र हामीले अधिवेशन गर्नुपर्ने गरेनौँ, गर्न सकेनौँ, गरिएन। अब 1 वर्ष थप्यो, 1 वर्षभित्र पनि अधिवेशन हुन सकेन। अब 1 वर्ष मात्रै होइन, संविधानले दिएको 6 महिना हाम्रो भदौ 23 गते पुग्दैछ, त्यसभित्र हामीले अधिवेशन गर्नुपर्ने अनिवार्यता नेपालको संवैधानिक आधारमा जुन बाध्यता छ त्यो बाध्यताको विषयमा मैले धेरैचोटि भनेको छु कि यसको विकल्पहरू छैन। किनभने नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टी जसले तीन तीनचोटिसम्म तिनवटा तिनवटा शक्तिलाई फाल्यो र यो देशको हिंसात्मक द्वन्द्व माओवादीका 17,000 भन्दा बढ्ता मान्छे मारिएका द्वन्द्वबाट शान्ति प्रक्रिया ल्यायो। त्यसको जति नेपाली जनताको चाह र विश्वास छ त्यति नै त्यसलाई वक्र दृष्टि गरेर हेर्ने दक्षिणपन्थी अथवा उग्र दक्षिणपन्थीहरू पनि छन्, वामपन्थीहरू पनि छन्। अब हामीलाई निर्वाचन आयोगले सदाशय देखाएर केही सहुलियत अथवा समय बढाउने दिँदा पनि भोलि सर्वोच्च अदालतमा नेपालको संविधान विपरीत भयो भनेर कुनै खालको उजुरी पर्यो भने पार्टीको वैधानिक अस्तित्वसँग सङ्कट छ भन्ने मेरो दृष्टिकोण हो। त्यसको निम्ति सबै विकल्पहरू, वैधानिकता बचाउनुको निम्ति सबै विकल्पहरू खुला गरेर छलफल गरौँ। त्यस्तो छलफलमा कुनै पनि विकल्पको निम्ति यदि हामीलाई संवैधानिक रूपबाट कुनै चुनौती आउँदैन भने त्यो विकल्प खुला रूपबाट सहमतिमा गरौँ। किनभने पार्टीको अस्तित्वको कुरा भने पार्टीभित्र कुनै ग्रुपको कुरा होइन, कुनै समूहको कुरा होइन, हाम्रो साझा कुरा हो। तर त्यसो गर्न सकिन्न भने मैले निरन्तर रूपबाट भनिरहेको छु कि एउटा मैले देखेको विकल्प चाहिँ के भने नेपाली कङ्ग्रेसको विशेष अधिवेशनको व्यवस्था विधानले पनि गरेको छ र परम्परा पनि छ। 2012 सालमा वीरगन्जमा विशेष के अरे अधिवेशन भयो, 2014 सालमा विशेष अधिवेशन भयो। 2012 सालको अधिवेशनले जनरल सुवर्ण शमशेरलाई अध्यक्ष बनायो, 2014 सालको अधिवेशनले चाहिँ बीपी कोइरालालाई अध्यक्ष बनायो। यो पार्टीभित्रको थापित इतिहास हो, मान्यता हो, परम्परा हो र कुनै पनि पार्टीले थापित गरेको मान्यता त्यो नजिरको रूपमा रहन्छ। तपाईँहरूलाई थाहा छ अदालतमा पनि यो नजिर कायम भइसकेको छ भन्ने जुन हुन्छ, पार्टीभित्र पनि संस्थागत रूपले त्यही हुन्छ। त्यस कारणले यदि सक्दै सक्दैनौँ भने वैधानिकतालाई अन्य बाटो छैन भने, अझै पनि अन्य बाटो छ भन्दैन भोलि केन्द्रीय कार्य समितिको मिटिङ हुँदैछ, छलफल होला, अन्य कुनै बाटो संवैधानिक रूपले चुनौतीबाट पार्टीलाई बचाउनुको निम्ति बाटो छ भने हामी त्यसमा सबैले सहमतिपूर्ण निर्णय गरौँ। होइन भनेदेखि 13औं महाधिवेशनका प्रतिनिधिहरूले नै नेपालको संविधानको 269 को 4लाई सम्बोधन गरौँ र अहिले त्यो चाहिँ नि 6 महिना, 9 महिना, 1 वर्षभित्र अर्को 14औं अधिवेशन प्रक्रियागत रूपले गर्ने गरेर गरौँ भन्ने मेरो चाहिँ प्रस्ताव धेरै अगाडिदेखिको प्रस्ताव हो। अहिले म 3 महिना अगाडि मैले लिखित रूपबाट सभापतिलाई दिएको थिएँ। त्यो 3 महिना अगाडि मैले किन दिएको थिएँ भने म पनि गाउँमै जन्मेको मान्छे हो, गाउँ गाउँबाट आउँथ्यो, ए दाइ तिमीलाई किसानका दुःख थाहा छैन, गाउँमा पहिरो बाढी पीडितहरूको स्थिति थाहा छैन, असार साउन अधिवेशन राख्ने भन्ने जताततैबाट जुन सन्देश टेलिफोन मेसेन्जरहरूबाट आयो त्यसको आधारमा मैले लिखित रूपबाट सभापतिलाई 3 महिना अगाडि दिएँ कि विशेष अधिवेशन गरौँ। किनभने त्यो विशेष अधिवेशन गर्दाखेरि हाम्रो अहिले देखिएको क्रियाशील सदस्यको विवाद पनि हामी 6 महिना 8 महिनाभित्र शान्तिपूर्ण टुङ्ग्याउन सक्छौँ। अर्को चाहिँ नि के छ भनेदेखि हेर्नुहोस्, विश्व स्वास्थ्य सङ्घले 5औं भेरिएन्टसम्म चाहिँ नि कोभिड आउन सक्छ र त्यो झन् खतरा हुँदै हरेक भेरिएन्ट त्योभन्दा खतरा हुन्छ भनेर भनेकै थियो। हामी तेस्रो भेरिएन्टमा छौँ। अहिले मैले थाहा पाएसम्म 57 जिल्लामा अर्धनिषेध, कहीँ पूर्ण निषेध भइसकेको छ दुई चार ठाउँ, कहीँ के गरेर जुन खालको चुनौती छ एकातिर त्यो स्थिति छ भने अर्कोतिर गाउँ गाउँमा वडा वडामा चाहिँ नि क्रियाशील सदस्यताको विवाद छ। त्यो विवाद एकातिर छ भनेदेखि भोलि वडाको निर्वाचन हुँदा त्यो विवाद अझ तिक्ततापूर्ण भएर चाहिँ विकसित हुनसक्छ। अर्को फागुनभित्र चाहिँ हामीले स्थानीय निर्वाचनमा जानुपर्छ। त्यस कारण एउटा सहमतिपूर्ण स्थिति निर्माण गर्न पनि विशेष अधिवेशन एउटा विकल्प हुनसक्छ भनेर मैले चाहिँ प्रस्तुत गरेको छु र मैले निरन्तर रूपबाट 3.5 महिना 3 महिना लेखेर अघि दिएर लेखेर दिएको। तर पछि चाहिँ नि अब नियमित अधिवेशनै हुनसक्छ भनेदेखि किन विशेष अधिवेशन भनेर हामी सबै चुप लाग्यौँ। तर अहिलेको परिस्थिति हेर्दाखेरि हामीसँग चाहिँ नि अन्तिम मिति 13औँ अधिवेशनको अन्तिम मिति निर्णय निस्केको मिति हेर्ने हो भने भाद्र 23 गते। अब भाद्र 23 गते भित्र हामीले गर्नुको निम्ति आज 27 गते हो। यो 3 दिन र त्यो 23 दिन 26 दिन बाँकी छ। अधिवेशन कसरी गर्न सकिन्छ थाहा छैन, तर सभापतिजीले निरन्तर रूपबाट अधिवेशन हुन्छ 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 भनेर आजभन्दा एक हप्ता अगाडिको मिटिङमा पनि हाम्रै अघिल्तिर भन्नुभएको। त्यस्तो हुने उपाय के छ सभापतिसँग, त्यसलाई पनि सुनौँ, त्यसपछि नै यसको निर्णय हुन्छ भोलि पर्सि निकर्सी कति दिन बसेर। तर अहिले चाहिँ नि अब को चुनावमा लड्ने, कहाँ के यो को सभापति हुने भन्ने चिन्ता भन्दा पनि मलाई एउटै मात्रै चिन्ता छ, नेपाली कङ्ग्रेसको वैधानिकतामाथि प्रश्नवाचक रूपबाट कसैले पनि कुरा उठाउने ठाउँ नहोस् र त्यसलाई सम्बोधन गरौँ भन्ने मात्रै मिसन मेरो हो। अब कहिलेकाहीँ चाहिँ साथीहरू चाहिँ नि यो दल सम्बन्धी ऐन 2073 को धारा 54 ले 50,000 सम्म जरिमाना गरेर 6 महिना म्याद थप्न सक्छ भन्ने छ। एउटा त नेपाली कङ्ग्रेसको ऐतिहासिक पार्टीले जसले 3-3 चोटिसम्म लोकतन्त्रको निम्ति सङ्घर्ष गर्यो, जसले इतिहासका 3टा ठुल्ठुलो युग परिवर्तनको लोकतान्त्रिक संविधान निर्माण गर्यो, चाहे त्यो 15 सालको होस्, चाहे 47 सालको होस्, चाहे 72 सालको, त्यो पार्टीले आफ्नो विधानको समयमा त गर्न सकेन, देशले दिएको 6 महिना थप दिँदाखेरि त्यहाँभित्र पनि गर्न नसक्ने र जरिवाना तिर्ने स्थिति आयो भने त्योभन्दा लज्जास्पद के हुन्छ, एउटा कुरा। र दोस्रो कुरा चाहिँ के छ भन्दा तपाईँहरू सबैलाई थाहा छ, मभन्दा ज्ञाता तपाईँहरू, देशको मूल कानुनसँग बाजिएको हदसम्म अन्य कानुनहरू स्वतःबद्ध हुन्छ। जबकि नेपालको संविधानको 270 269 एउटा कुरा लेखिया छ दल सम्बन्धी अर्को कुरा भन्दाखेरि हामीले त्यसलाई मानेर जाँदाखेरि पनि भोलि अदालतमा हाम्रो विरुद्धमा षड्यन्त्र र निवेदन हुँदैन भन्ने कुरा त केही भन्न सकिन्न। त्यस कारणले मेरो चिन्ता अहिले खालि यो पार्टीको वैधानिकतामाथि कसैले प्रश्न नउठाउन सकोस्। हामी 75 वर्ष पुग्दैछौँ। 75 वर्षको बेला हामी देशव्यापी रूपबाट हिरक जयन्ती मनाएर काङ्ग्रेसका कार्यकर्तालाई उच्च मनोबल वृद्धि गर्नुपर्ने ठाउँ हाम्रै अस्तित्व के हुने भनेर सोध्नुपर्ने स्थिति भने दुःखद हो। यसको जिम्मेवार को हो त्यो चाहिँ जनता कार्यकर्ताले फैसला गर्ने कुरा हो। लु मेरो यति हो, अरू केही छ? अरू
निवर्तमान एमसिसीको कुरामा चाहिँ उहाँले
काङ्ग्रेसले कसरी ल्याएको छ?
होइन, त्यो चाहिँ के हुन्छ भने जो हो नबरसने मेघ उसैको हुन्छ घर घर हुन्छ नि।
भन्नुभयो।
3.5 वर्ष आफू बस्नुभयो, उहाँले कतिजना पीडितहरूको गोली झिक्नुभयो, कतिजना द्वन्द्व पीडितहरूलाई चाहिँ नि सङ्क्रमणकालीन न्याय दिनुभयो। उहाँकै 3.5 वर्षको कालमा विश्वका सबभन्दा ठुल्ठुला ह्युमन राइट्स वाचदेखि विश्वका 4वटा संस्थाहरूले संयुक्त रूपबाट वक्तव्य दिएका छन्, यहाँ के अरे यो सङ्क्रमणकालीन न्यायको पालना भएन भनेर असन्तुष्ट व्यक्त गरेका छन्। अब अहिले एक महिनाभित्रको सरकार जसले पाइलो पनि टेकेका छैन, एउटा सामान्यतया उहाँसँग लोकतान्त्रिक संस्कृति हुने हो भने लोकतन्त्रमा लोकतान्त्रिक संस्कृति के हुन्छ भने कुनै पनि सरकार आउँदाखेरि प्रमुख प्रतिपक्षले पनि 100 दिनलाई हनिमुन पिरियड भन्छन् कि 100 दिन पर्खिन्छ उसका नीति कार्यक्रम। त्यस कारणले यो चाहिँ के छ भने नवर्षने मेघको घर घर जस्तै हो उहाँको त्यो आक्रोश उहाँले जुन पोख्नु भएको छ त्यो मलाई लाग्छ नेपाली जनताले त्यसलाई बुझ्छन्, बुझ्नुपर्छ। र अर्को क्यान्टोनमेन्ट लगायत भ्रष्टाचारका कारबाहीमा को उहाँले जो चुनौती दिनुभएको छ, मेरो सम्माननीय प्रधानमन्त्री र गठबन्धनसँग आग्रह के भने ओलीको पिरियडमा चर्चित रूपबाट रहेका 33 केजी सुन, वाइट बडी काण्ड, अनि त्यसपछि आएर ओम्नी प्रकरण, यति प्रकरण, बुढी गण्डकी केस, सेक्युरिटी प्रिन्टिङ प्रेसदेखि के के छ त्यो केस भनेर साध्य छैन। हामीले ओलीको विरोधमा गाउँ गाउँ भाषण गरेर हिँडेका छौँ। अहिले हामीले केही गर्न सकेनौँ भने भोलि त्यही कुरा भन्दा जनताले तेरो सरकारले के चाहिँ गर्यो त भन्न भन्छन्। एउटा निष्पक्ष स्वतन्त्र अझ सकिन्छ भने पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा सशक्त शक्ति सम्पन्न आयोग गठन गरेर त्यसको छानबिन सुरु गर्नु उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ राय हो। मैले हिजो मात्रै सामाजिक सञ्जालमा लेखेको पनि छु यो है। अब त्यो चाहिँ अरू गठबन्धन प्रधानमन्त्रीहरूले कसरी सोच्नुहुन्छ भ्रष्ट,
यो एमसिसीको बारेमा चाहिँ कङ्ग्रेसको।
तर त्यसमा केही प्रोभिजन्सहरू छन्, फेरि परिवर्तन भयो भन्ने कुरा र नेपाली जनतामा जो व्यापक रूपबाट जनमानसमा विभिन्न प्रश्नहरू उठेका छ, एमसिसी सम्झौता गर्नुभन्दा अगाडि ती जनतामा उठेका अविश्वास अथवा प्रश्नहरू जो छन् त्यसलाई सम्बोधन गरेर मात्रै गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो है।
कस्तो कस्तो टाइपले सम्बोधन गर्ने हो?
अब त्यो के के छ त्यसमा त त्यो सबै डकुमेन्ट त पढ्न सकेको छैन। जे अहिले होइन, त्यसमा जे आवश्यक राष्ट्रहित नेपाली जनताको सार्वभौमिकता र स्वायत्ततामाथि पनि त्यहाँ प्रश्न भन्ने खालका जुन कुरा आछन् त्यस्तो हो कि होइन त्यसलाई छानबिन गरेर त्यसलाई प्रस्तुत गर्नुपर्छ।
यसको मतलब संशोधन गर्नुपर्छ भन्ने माग आएको।